नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले राइस भर्मिसेली नुडलको रेसिपी लिएर आएका छौँ। अरू नुडल भन्दा एकदमै सफ्ट र अलिकति भिन्नै स्वाद भएको हाम्रो यो नुडलको रेसिपी आज हामी बनाउन गइरहेका छौँ र तपाईले भेज नन भेज जुनैमा पनि यो नुडललाई बनाउन सक्नुहुन्छ भने कतिको पिरो मनपर्छ त्यही अनुसारको पनि सस मिक्स गरेर खान सक्नुहुन्छ। 100 ग्राम मैले यहाँ राइस भर्मिसेली नुडल लिएको छु। नुडल हामीले पानी उमालेर पकाउनु पर्ने हुन्छ। पानी मैले यहाँ बसालिदिइसकेको छु र प्याकेटमा लेखे अनुसारको हामीले नुडललाई पानीमा उमाल्नेछौँ। 100 ग्राम नुडललाई मैले यसरी राखिदिइसकेको छु र प्याकेटमा लेखे अनुसार हामीले 5 मिनट जति मिडियम हिटमा उमाल्नेछौँ। नुडल राख्नुभन्दा पहिला हामीले 1 मिनट अगाडि पानीलाई उमाल्नको लागि राखिदिइसकेका थियौँ र पानी तातिएपछि हामीले नुडललाई राखेर अब हामी 3 मिनट जति नुडललाई पकाउनेछौँ। नुडलको प्याकेट अनुसार हामीलाई 5 मिनट पकाउनको लागि लेखेको छ भने हामीले 3 मिनट मात्रै पानीमा उमालेर पकाउनेछौँ र 2 मिनट हामीले नुडललाई फ्राई गर्दाखेरि पकाउनेछौँ। नुडललाई एउटा जालीमा निकालिदिनेछौँ र नुडलको कुकिङ प्रोसेस रोक्नको लागि हामी चिसो पानीले एकचोटि धोइदिनेछौँ र पछि हामी नुडललाई फ्राई गर्नेतिर लाग्नेछौँ। नुडलमा राख्नको लागि मैले अलिकति सामान यहाँ रेडी गरिसकेको छु भने तपाईलाई के मनपर्छ त्यही तपाईले राख्न सक्नुहुन्छ। भाँडा बसालिदिइसकेको छु र अब हामी तेल राख्नेछौँ। नुडल बनाउँदा तेल अलिकति धेरै राख्नुभयो भने नुडल एकदम मिठो हुन जान्छ, तर तपाईले थोरै पनि राख्न सक्नुहुन्छ। अब हामी प्याज राखिदिनेछौँ, गाजर पनि राखिदिनेछौँ। 2 कोसा लसुनलाई मैले यसरी अलिकति मसिनो गरेर काटेको थिएँ, यो पनि राखिदिन्छु। गाजर र प्याजले कलर चेन्ज गर्नेसम्म हामीले भुट्नु पर्दैन। अब हामीले काटेर राखेको अरू सामान राखिदिनेछौँ। धनियाँ पनि मैले अहिले नै राखिदिइसकेको छु, तपाईँले पछि पनि राख्न सक्नुहुन्छ। साथीहरू, मैले यहाँ 2 चम्चा फ्रोजन मटर लिएको थिएँ, यो पनि राखिदिन्छु। यदि तपाईँले फ्रेस मटर लिनुभएको छ भने सुरुमा हामीले प्याज भुट्ने बेलामा नै मटर राखेर भुट्नुभयो हुन्छ। अस्टर सस लिएको छु मैले, यसमा हाफ टिस्पुन जति यसरी राखिदिन्छु। व्हाइट सोया सस पनि म यसमा 1 टिस्पुन जति यसरी राखिदिन्छु। हाफ टिस्पुन जति मैले ब्ल्याक पेपर पाउडर पनि राखिदिएको छु। स्वाद अनुसारको अथवा मैले यसमा हाफ टिस्पुन नुन पनि राखिदिएको छु। हाफ टिस्पुन हल्दी पाउडर पनि थप्न गइरहेको छु। तपाईँले हल्दी पाउडरलाई स्किप पनि गर्न सक्नुहुन्छ। जिरा र धनियाँको पाउडर पनि मैले यसमा हाफ टिस्पुन थपिदिएको छु। हामीले थपेको मरमसला अथवा यो तरकारीमा तपाईँलाई यदि कुनै मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ र तपाईँलाई मनपर्ने तरकारी पनि यसमा थप्न सक्नुहुन्छ। हामी नुडललाई यसमा राखिदिनेछौँ, राम्रोसँग भुट्नेछौँ। राइसबाट बनेको नुडल भएको हुँदा अलिकति कमलो हुन्छ र यसरी बिच बिचमा जेल्लिने हुन्छ। मसलालाई भित्रभित्र पस्न दिनको लागि हामीले यसरी डाडुले छुट्याइदिनु पर्ने हुन्छ। हाफ टिस्पुन जति खुर्सानीको धुलो थप्न गइरहेको छु। यो अलिकति माइल्ड छ, पिरो छैन। कलरको लागि मैले थप्न गइरहेको छु। तपाईँलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। हिटलाई मैले हाईमा राखिदिएको छु र 5-10 सेकेन्ड जति हामी भुट्नेछौँ। नुडल अब सर्भ गर्नको लागि रेडी भइसकेको छ, तर हामीले यसमा अर्को एउटा चिज पनि थप्न गइरहेको छौँ। यदि तपाईँलाई मन पर्दैन भने तपाईँले स्किप गरेर नुडल मात्रै पनि खान सक्नुहुन्छ। एउटा भाँडा मैले यहाँ लिएको छु र अब हामी यसमा एउटा अन्डा अथवा दुईटा, तपाईँलाई कति मनपर्छ त्यही अनुसारको राख्नुहोला। यसरी फुटाएर राख्नेछौँ। 2 टिस्पुन जति मैले यसरी फ्रेस मिल्क राखिदिन्छु। मिक्स गरिदिनेछौँ। हिट अन गरेर मैले एउटा भाँडा बसाल्दैछु र अब हामी यसमा 1 टिस्पुन जति तेल राख्नेछौँ। बटर पनि युज गर्न सक्नुहुन्छ। तेल अब धेरै होइन, अलिअलि तातिन लागिसकेपछि हामीले यो अन्डाको खोल यसमा राखिदिनेछौँ। हिटलाई मैले मिडियममा राखेको छु र 5-6 सेकेन्ड जति हामी यसरी एक साइडमा पाक्न दिनेछौँ र त्यसपछि अर्को साइडमा पनि फर्काउनेछौँ। साथीहरू, अन्डा रेडी भइसकेको छ र हिटलाई मैले अफ गरिदिइसकेको छु। अब अन्डालाई हामी यसमा राख्नेछौँ। हामी यसरी लामो हुने गरेर काट्नेछौँ। अन्डालाई यसरी उठाउनेछौँ र त्यसपछि हामी बनाएको नुडलमाथि यसरी राखिदिनेछौँ। अन्डालाई मिक्स नगरिकन पनि तपाईँले सर्भ गर्न सक्नुहुन्छ भने हामी यसरी अन्डा मसलामा मिक्स गरिदिनेछौँ। यदि तपाईँलाई पिरो मन पर्दैन भने तपाईँले अहिले नै सर्भ गरेर खान सक्नुहुन्छ। तर हामी पिरो मन पराउने साथीहरूको लागि पनि बनाउँदैछौँ। एउटा प्लेट राख्नेछौँ। यसरी तपाईँलाई कति मनपर्छ त्यही अनुसारको नुडल यसरी राख्नुहोस् होला र अमिलो मनपर्छ भने अमिलो पनि राख्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई अलिकति पिरो मनपर्छ भने हामीले सर्भ गर्दाखेरि विशेष गरेर राइस नुडललाई चिली ओइलसँग र सेजवान सससँग सर्भ गर्ने गर्छौँ। एकदमै मिठो हुन्छ।
मैले सेजवान ससको तपाईहरुलाई रेसिपी सेयर गरिदिइसकेको थिएँ। आज म यही सेजवान सस मिलाएर सर्भ गर्न गइरहेको छु। सेजवान सस मिलाएको पिरो नुडल अब खाएर हेर्नुहोस् र कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस् होला। Thank you for watching.